नेपालको झण्डा सधैँ गर्व र पहिचानको प्रतीक बनेको छ। यसको अनौठो आकार र विशेष डिजाइनले नेपाललाई संसारभरि चिनाएको छ। तर यसको इतिहास, अर्थ र यसमा समावेश भएका प्रतीकहरूको कथा अझै धेरैले पूर्ण रूपमा थाहा पाएका छैनन्। आज हामी यसै झण्डाको गहिरो इतिहास र यसको महत्त्वपूर्ण अर्थलाई सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। नेपालको झण्डाको इतिहासलाई मल्लकालदेखि सुरु गर्न सकिन्छ। त्यो बेला नेपालमा छुट्टा छुट्टै राज्यहरू थिए, जसका आफ्नै झण्डाहरू थिए। ती झण्डाहरूमा धर्म र परम्पराका विभिन्न चिन्हहरू जस्तै त्रिशूल, नाग, सूर्य, चन्द्र थिए। ती राज्यहरूले आआफ्ना झण्डालाई गर्व र प्रतिष्ठाको रूपमा प्रयोग गर्ने गर्थे। मल्लकालको समयमा पनि धार्मिक र सांस्कृतिक चिन्हहरूको प्रयोग झण्डामा विशेष महत्त्वका साथ राखिन्छ। नेपालको झण्डाको इतिहास मल्लकालसम्म पछ्याउन सकिन्छ। त्यो बेला नेपालमा पनि धेरै राज्यहरू थिए र ती प्रत्येक राज्यका आफ्नै झण्डा हुन्थे। ती झण्डाहरूमा धार्मिक चिन्हहरू जस्तै त्रिशूल, नाग, सूर्य र चन्द्र प्रयोग गरिन्थ्यो। ती झण्डाहरूले राज्यको धार्मिक अवस्था र संस्कृति पहिचानलाई देखाउँथ्यो। मल्लकालमा झण्डाहरू प्राय राजदरबार, मन्दिर र विशेष पर्वमा प्रयोग गरिन्थ्यो। पुरानो झण्डामा दुईवटा त्रिकोणको बीचमा सिधा आयतकार भाग थियो। माथिल्लो त्रिकोणले हिन्दू धर्म र तल्लो त्रिकोणले बौद्ध धर्मलाई जनाउँथ्यो। त्रिकोणहरूले नेपालको पहाड र हिमाललाई पनि जनाउँथे, जबकि आयतकार भागले मैदानी क्षेत्रलाई प्रतीकात्मक रूपमा राखेको थियो। यसरी झण्डामा धार्मिक र भौगोलिक महत्त्वलाई समायोजन गरिएको थियो। पुरानो झण्डामा त्रिकोण थिए र बीचमा सिधा आयतकार भाग थियो। माथिल्लो त्रिकोणले धार्मिक आस्था र तल्लो त्रिकोणले पहाड र हिमाललाई जनाउँथ्यो। आयतकार भागले तराईको समथल भूभागलाई प्रतिनिधित्व गर्दथ्यो। यसरी झण्डाले नेपालको भौगोलिक र धार्मिक विशेषतालाई झल्काउँथ्यो। नेपालको आधुनिक झण्डा 1962मा संविधान अनुसार नागरिक नेपालको आधुनिक झण्डा 1962मा संविधान अनुसार आधिकारिक रूपमा राष्ट्रिय झण्डा घोषित गरियो। यसअघि पनि झण्डा प्रचलनमा थियो, तर 1962 पछि यसको डिजाइनलाई औपचारिक रूपमा संस्थागत गरियो। नेपालका झण्डाको आफ्नै आकारले संसारभरि चर्चा पायो। अन्य देशको झण्डा प्राय आयतकार हुन्छन्, तर नेपालको झण्डा पेनान्ट आकारको छ, जसलाई दुईवटा त्रिकोणीय भाग मिलाएर बनाइएको छ। नेपालको झण्डामा दुईवटा त्रिकोण छन्। माथिल्लो त्रिकोणमा चन्द्रको प्रतीक छ, जसले शीतलता र शान्तिलाई जनाउँछ। तल्लो त्रिकोणमा सूर्यको प्रतीक छ, जसले ऊर्जा र उत्साहलाई जनाउँछ। यी दुई आकाशीय चिन्हहरूले नेपालको दीर्घकालीन अस्तित्वलाई जनाउँछन्। चन्द्र र सूर्य भनेको जबसम्म सूर्य र चन्द्र आकाशमा रहन्छन्, नेपाल पनि तबसम्म रहनेछ। यी चिन्हहरूले नेपालको जीवनमा निरन्तरता र स्थायित्वको सन्देश दिन्छन्। नेपालको झण्डा दुईवटा मुख्य रङले बनेको छ, गाढा रातो अनि निलो, जसलाई हामी सिमरिक रङ पनि भन्छौँ। गाढा रातो रङ नेपालको राष्ट्रिय फूल लालीगुराँसको प्रतीक हो। यसले नेपालीहरूको वीरता, साहस र बलिदानलाई जनाउँछ। यो रङले नेपालको इतिहासमा भएका सङ्घर्ष र युद्धलाई झल्काउँछ, जहाँ नेपालीले आफ्नो देशको रक्षा गर्न ठूलो साहस। निलो रङ शान्तिको र सौहार्दको प्रतीक हो। यसले नेपालीहरूको जीवनमा रहेको आत्मिक शान्ति र मेलमिलापको भावनालाई झल्काउँछ। विश्वभरिका झण्डाहरू आयतकार छन्, तर नेपालको झण्डा यसको अपवाद हो। नेपालको झण्डा संसारकै एकमात्र गैर आयतकार झण्डा हो। दुईवटा त्रिकोणीय भाग मिलाएर बनेको यो झण्डाले नेपालको अनौठोपन, गर्व र पहिचानलाई झल्काउँछ। यसले नेपाललाई विशिष्ट बनाउँछ। संसारभरि यो अनौठो डिजाइनको कारण यसको चासोको विषय बनिरहेको छ। जो कोही पनि नेपालको झण्डा किन यस्तो छ भनेर सोच्न बाध्य छन्। हामी पनि सोध्छौँ, आखिर किन नेपालको झण्डा त्रिकोणात्मक छ? यसको बारेमा हामी अगाडि भिडियोमा जान्ने नै।
झण्डामा रहेको चन्द्र र सूर्यले नेपालको लामो समयदेखि अस्तित्वमा रहेको भविष्यमा पनि सधैँ रहने सन्देश दिन्छन्। यो झण्डाले नेपाललाई कहिले समाप्त नहुने राष्ट्रको रूपमा चित्रण गर्दछ। चन्द्रको शीतलता र सूर्यको ऊर्जाले मिलेर नेपालीहरूको संयम र साहसको प्रतिनिधित्व गर्दछ। चन्द्रले रातको समयलाई र सूर्यले दिनको समयलाई जनाउँछ, जसले निरन्तरता र स्थायित्वको भावना दिन्छ। कहिलेकाहीँ नेपालको झण्डा परिवर्तन गर्ने चर्चा हुने गर्छ, तर यसको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वका कारण धेरैले यो झण्डालाई जस्ताको त्यस्तै राख्न चाहन्छन्। नेपाली जनताले यो झण्डालाई गर्वका साथ फहराउँछन्। अन्य देशहरूमा झण्डा परिवर्तन हुन सक्छ, तर नेपालको झण्डा जस्ताको त्यस्तै रहेको छ। केही परिवर्तनहरू भने अवश्य भएको छ, जसले हाम्रो पहिचान र अस्तित्वलाई जनाउँछ। नेपालको राष्ट्रिय झण्डा केवल कपडाको टुक्रा मात्र होइन, यो हाम्रो पहिचान र इतिहास र गर्वको प्रतीक हो। यसको प्रत्येक प्रतीक, अङ्ग र आकारले नेपालीहरूको आत्मसम्मान, वीरता र संस्कृतिलाई देखाउँछ। जबसम्म हामी यो झण्डालाई गर्वका साथ फहराउँछौँ, हामीले हाम्रो देशको महान इतिहास र सधैँ रहिरहने अस्तित्वलाई पनि फहराइरहेका हुनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नेपालको झण्डाको बारेमा अझ बढी जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। के हाम्रो झण्डा पहिले कस्तो थियो त्यो जान्न चाहनुहुन्छ? के पहिले झण्डा अर्कै थियो? झण्डाको इतिहास के हो? कहिलेदेखि सुरु भयो? यी सम्पूर्ण कुराको जानकारी लिएर अर्को भिडियो बनाउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।